एउटा मन्त्रको प्रयोगले हजुरको घरबाट रोग सदा सदाको लागि हटेर जानेछ। हजुरले नित्य यो मन्त्र जप्न थाल्नुभयो भने हजुरका जस्ता सुकै रोग छन् त्यो रोगमा कमी हुनेछ। हजुरको रोग पत्ता लागिरहेको छैन हस्पिटलमा भने रोगको पत्ता लाग्नेछ, डाक्टरले रोग देखा पर्नेछ चेक गर्दा। हजुरले एउटा मन्त्रको शक्ति हजुरको शरीरमा पाउनेछ र हजुरको शरीरमा रोग लाग्ने छैन। हजुरले यो मन्त्र नित्य जप्नाले हजुरको घरमा जुनसुकै व्यक्ति छ, रोग लागिरहेको छ भने त्यो व्यक्तिलाई 11 पटक यो मन्त्र फुकेर पानी खान दिनुहोस्, अन्न खान दिनुहोस्। त्यो व्यक्तिलाई त्यो अन्नमा सकारात्मक ऊर्जाको वृद्धि हुनेछ र त्यो पोजिटिभ ऊर्जाले त्यो व्यक्तिका हरेक नेगेटिभ कुराहरूलाई हटाएर जानेछ। यो मन्त्र अद्भुत मन्त्र छ। यो मन्त्र हजुरले सही प्रयोग गर्नुहोस् र जीवनमा ठुलो लाभ लिनुहोस्। र हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि, कुण्डली बनाउनको लागि, हजुरको व्यापार व्यवसाय चलेको छैन भने चलाउनको लागि, हजुरको कुनै न कुनै समस्या परिरहेको छ, समस्या हटाउन चाहनुहुन्छ, पारिवारिक कलह छ, प्रेम सम्बन्धी कलह छ, हजुरको जीवनमा हजारौँ समस्या आइरहेका छन्, त्यसको लागि हजुरले मसँग जोडिनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोड्नुहोस् र प्रत्यक्ष हामीसँग कुरा गरेर लाभ लिन नछुटाउनुहोस्। र जाउँ त्यो मन्त्र, जुन मन्त्र देवीको मन्त्र छ, जुन मन्त्रलाई हजुरले सही तरिकाले बिहान उठेर जप गर्नुहुन्छ अथवा कुनै बिरामीलाई फुकेर हजुरले खानामा दिनुहुन्छ भने बिरामीको रोग दिनपछि दिन हट्दै हट्दै जानेछ, रोग कम हुन थाल्नेछ। हजुरलाई औषधिको सरह त्यो मन्त्रले काम गर्नेछ। मन्त्र रहेको छ, सुन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्, कण्ठ गर्नुहोस् अथवा रेकर्ड गरेर राख्नुहोस् अथवा लेख्नुहोस्। मन्त्र रहेको छ। रोगान शेषा नपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रितानां न विपन्नराणां। रोगान शेषा नपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय श्रेतं प्रयन्ति। रोगान शेषा नपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय श्रेतं प्रयन्ति। यो मन्त्र हजुरले जप्नुहोस् अनि हजुरले ठुलो लाभ लिनुहोस्। यसलाई रेकर्ड गरेर हुन्छ, लेखेर हुन्छ, यसलाई कण्ठ पार्नुहोस्। दिनौँ जप्दा हजुरलाई देवीको अद्भुत शक्ति आउनेछ र यो देवीको कृपाको कारणले गर्दा हजुरको घरबाट रोग हटेर जानेछ। रोग हजुरको घरबाट रोग सम्बन्धी समस्याहरू हटेर जानेछ। यो मन्त्रको फाइदा लिनुहोस्। जय दुर्गे मा, जय।